साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भुन्टी र भूपेन्द्रको सम्बन्ध झन झन खस्किँदै गइरहेको छ, झन झन धेरै बिग्रिँदै गइरहेको छ भन्ने कुरा थाहा पाउन सक्छौँ। साथीहरू, भुन्टीले आफ्नो गहना जति सबै बेचेर आफ्नी आमाको उपचार गर्नु भुन्टीको लागि अहिले मर्नु न बाँच्नुको अवस्थामा पुगिरहेको छ। हो साथीहरू, भुन्टीले आफ्नो आमाको उपचार गर्नका लागि आफ्ना श्रीमान भूपेन्द्रले दिएको जति सबै गहनाहरू बेचेकी थिइन्। भुन्टीसँग कुनै पनि उपाय नभएको कारणले गर्दा आमालाई बचाउनका लागि भुन्टीले आफूसँग भएका सबै गहनाहरू बेचेर आमाको उपचार गर्नको लागि दाजुलाई दिएकी थिइन्। तर अहिले भूपेन्द्रसँग पनि पैसा छैन। त्यस कारणले गर्दा भूपेन्द्रले भने आफ्नो पैसा खर्च जुटाउनको लागि भुन्टीसँग गहना माग्छन्। तर वास्तविक कुरा त के हो भने ती गहना जति सबै भुन्टीले बेचिसकेकी हुन्छन्। लामो समयपछि बल्ल बल्ल सुध्रिँदै गएको भुन्टी अनि भूपेन्द्रको सम्बन्ध फेरि पनि ती गहनाले गर्दाखेरि बिग्रिँदै गइरहेको छ भन्ने कुरा हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग 282बाट थाहा पाउन सक्छौँ। साथीहरू, भुन्टीको हिसाबबाट हेर्दाखेरि भुन्टीले त्यो अवस्थामा त्यसरी आफ्नो गहना बेचेर आमाको उपचार गर्नु पनि ठिकै हो। तर भुन्टीले भने आफ्ना श्रीमान भूपेन्द्रलाई गहना बेच्नको लागि अलिकति पनि केही कुरा नसुनाइकन आफै निर्णय लिएको कारणले गर्दा अहिले आएर भूपेन्द्र भुन्टीसँग धेरै रुष्ट भएर रिसाएका छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। साथीहरू, भूपेन्द्र रिसाउनु स्वाभाविक हो कि होइन? हजुरहरूलाई के लाग्छ? तपाईँलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने भूपेन्द्रसँग भुन्टीले जति नै माफी माग्दा पनि भूपेन्द्रले भने भुन्टीलाई माफी दिएका छैनन्। म नरिसाएर के गर्नु त, तिमीले राम्रो काम गरेको छौ र यदि त्यसरी राम्रो काम नै गर्थ्यौ भने तिमीले मलाई पहिले सोध्थ्यौ, म केही न केही उपाय त निकाल्थेँ होला नि भनेर भूपेन्द्रले उल्टै भुन्टीलाई कराइरहेका छन्। उता भुन्टीले भने त्यति बेला तपाईँले मलाई आफ्नी आमालाई हेर्न समेत त जान दिनुभएको थिएन, त्यति बेला तपाईँले मलाई के राम्रो काम गर्नुहुन्थ्यो होला र तपाईँ मसँग रिसाउनु भएको थियो। मैले आमाको लागि उपचार खर्च माग्दा पनि तपाईँले एक रुपियाँ पनि दिनु भएन, उल्टै तपाईँ मसँग रिसाएर जाँदाखेरि तपाईँले मान्छेलाई ठक्कर हान्नु पर्यो, जसले गर्दा अहिले लाखौँ रुपियाँ उपचार गर्नमा तिरिराख्नु परेको छ भनेर भुन्टीले उल्टै भूपेन्द्रलाई सम्झाउँदाखेरि पनि भूपेन्द्र भले नसम्झिकन भुन्टीलाई नै कराइरहेको हामीले देख्न सक्छौँ। साथीहरू, यति बेला भने हामीले भूपेन्द्रलाई निकै नै चिन्तामा देख्न सक्छौँ, किनभने जुन मान्छेलाई भूपेन्द्रले गाडीले ठक्कर हानेका थिए त्यो मान्छे अहिले हस्पिटलमै छ अनि अझै 4-5 लाख रुपियाँ तिर्नुपर्ने रहेछ। त्यसै कारणले गर्दा ती अस्पतालमा भएको बिरामीकी श्रीमती भूपेन्द्रको घरमै पैसा माग्नको लागि आएकी छिन्। ती आइमाईले भने भूपेन्द्रसँग फोनमै कुरा गरेर पैसा मगाएकी थिइन्, तर भूपेन्द्रले भने मसँग छैन, तपाईँहरू आफै उपचार गर्नुहोस् भनेर भन्दाखेरि ती आइमाई भने भूपेन्द्रसँग रिसाएकी थिइन्। अहिले भने पैसाको कुरा गर्दै ती मान्छेलाई भने हामीले भूपेन्द्रको घरमै आएर भूपेन्द्रसँग कुरा गर्दै गरेको देख्न सक्छौँ। साथीहरू, भूपेन्द्रसँग एक रुपियाँ पनि पैसा नभएको कारणले गर्दा भूपेन्द्रले तिनीहरूको उपचार खर्च तिर्न अनाकानी गरेका हुन्। अहिले आएर भूपेन्द्रले भुन्टीसँग त्यो गहना माग्दा पनि भुन्टीले अगाडि नै गहना बेचिसकेका कारणले गर्दा तिनीहरू श्रीमान श्रीमती बीच पनि झगडा बढिरहेको छ। त्यसै क्रममा भने उता अस्पतालबाट ती बिरामीकी श्रीमती आएर भने भूपेन्द्रसँग पैसा मागिरहेकी छिन्। उता भूपेन्द्रले भने भुन्टीलाई देखाउँदै यो सबै कुराको पैसा भने उता भुन्टीले दिन्छन्, सबै कुरा भुन्टीले मिलाउँछिन् भनेर आफू त्यहाँबाट पन्सिन खोजेर भने आफू चाहिँ कोठाभित्र गएर बस्छन्। त्यस पछाडि ती बिरामीकी श्रीमती भने भुन्टीसँग कुरा गर्दै तिमी मलाई खुरुक्कन अब 4-5 लाख जति पैसा देऊ, तब भने म खुरुक्कन घर गइहाल्छु अनि म तिमीहरूलाई टर्चर दिन केही कराउन पनि आउँदिनँ, म मेरो बिरामीलाई लिएर घर जान्छु, खुरुक्कन मलाई मैले भने जति पैसा चाहिँ देऊ भनिसकेपछि भने भुन्टी बसेर रुन थाल्छिन्। ती बिरामीकी श्रीमतीले भने भुन्टी रोएर बसेको देखेर भुन्टीको माया लागिसकेपछि भने तिमी नरोइकन यहाँ चुप लागेर बस, तिम्रो श्रीमानले मेरो श्रीमानलाई थक्कर दिएका हुन्, त्यही भएर म पैसा ऊबाटै लिन्छु भनेर भुन्टीलाई त्यहीँ राखेर भने ती आइमाई भने तल भूपेन्द्र भए ठाउँमा जान्छन्। साथीहरू, ती आइमाईले भूपेन्द्रलाई एक झापट हानेकी छिन्। भुन्टीलाई दुःख दिएको कारणले गर्दा अनि भुन्टीलाई हेपेको कारणले गर्दा ती बिरामीकी श्रीमतीले भने भूपेन्द्रलाई एक थप्पड हानेको हामीले देख्न सक्छौँ। भुन्टीले भने ती महिलालाई तपाईँ मेरो श्रीमानलाई दुःख नदिनु, उहाँलाई धेरै टेन्सन छ, उहाँ बिरामी पनि हुनुहुन्छ भनेर सम्झाउँदा पनि ती महिलाले भने उल्टै भुन्टीलाई कराउँदै तिमी अब यो मान्छेको लागि एक शब्द पनि नबोल, तिमीले जति नै राम्रो काम गर्दा पनि तिमीलाई यो मान्छेले दुःख मात्रै दिँदो रहेछ, त्यही भएर मलाई नरोक, नत्र भने म तिमीलाई पनि हानेर यहाँबाट जान्छु अनि प्रहरी ल्याएर तिमीहरू दुवैजनालाई प्रहरी चौकी लान्छु भनेर धम्की दिइसकेपछि भने भुन्टी चुप लागेर बस्छिन्। उता भूपेन्द्र भने अब तिमीले केही पनि गर्नु पर्दैन, जे गर्नु छ म आफै गर्छु भनेर ती महिलासँगै भूपेन्द्र पनि अस्पताल जानको लागि रेडी हुन्छन्। साथीहरू, भूपेन्द्रले भने सबै पैसाको हिसाब किताब टोकलेलाई फोन गरेर तुरुन्तै तिर्नको लागि भनेका छन्। साथीहरू, भूपेन्द्रले टोकलेलाई फोन गर्दै मेरी श्रीमती भुन्टीले गहना जति सबै बेचेर आमाको उपचारको लागि तिमीहरूलाई पैसा दिएकी रहेछ, ती पैसा कति चलाएको थियौ त्यो सबैको हिसाब किताब गरेर मलाई यहाँ तुरुन्त पैसा ल्याइदेऊ भनेर भूपेन्द्रले भने पैसा मागेका छन्। भूपेन्द्रले भने भुन्टीका घर परिवारले त्यो पैसा तिर्न सक्दैनन् भन्ने कुरा थाहा हुँदा हुँदै पनि त्यसरी कर गरेको देखेर भने भुन्टी एकदमै निराश भएकी छिन्। भूपेन्द्रले त्यसरी टोकलेलाई फोन गरेर थर्काएको देखेर भुन्टीले भने भूपेन्द्रलाई कराउँदै त्यो सबै खर्चहरू मैले गरेको हो, मैले सुन बेचेको हो, तपाईँ किन मेरो दाजुलाई टर्चर दिँदै हुन्छ, मेरो दाजुलाई किन कराउँदै हुनुहुन्छ भनेर भुन्टीले भने भूपेन्द्रलाई नै कराएको हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, तपाईहरूलाई यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तल खाली रहेको कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला अनि यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्।